Welcome my new vlog. तपाईँहरू आरामै हुनुहुन्छ? मेरो चाहिँ भर्खर ड्युटी सकियो होइन, ड्युटी सकिएर चट्ट लाएर आएको। अब जान पऱ्यो दौडी दौडी मार्केटमा। बिचरा त्यो बच्चाहरूको डग कसैले कुनले छोपेर यार फालिदिएको रहेछ, बच्चा कुकुरको बच्चा है, डगको बच्चा। अनि त्यो बच्चाको लागि मासु किन्न जाँदैछु गाइज होइन। अब म चाहिँ यो दरबार ड्याममा लगाएर मार्केटतिर जान्छु गाइज। अब यहाँ बिचरा त्यो बच्चाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छन् यसरी गाइज। मैले यसरी यहाँ छोपेर राखिदिएको, बिचरा भात दिएको। हिजो मासु र भात दिएको थिएँ, आज त्यो मासु र भात खाएर होला यो भेजिटेबलसँग चाहिँ खाएन कि यसले बिचरा यार, माया लाएर यसरी यहाँ यसरी छोपिरहेको छु। अब जान्छु। फाइनल्ली रिचार्ज कार्ड पनि भ्याइएछ होइन, रिचार्ज कार्ड पनि भ्याइएछ मेरो गाइज होइन। अब यसरी यहाँ चाहिँ हाम्रो यो हेड अफिस हो, गाडीहरू नै छन्। अब रिचार्ज कार्ड पनि भ्याइएको थियो गाइज है, म लिन जान लागेको। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि म चाहिँ यहाँ छु। अब बिस्तारै बिस्तारै दौडी दौडी जाने हो। सो गाइज अब यहाँका वातावरणहरू हेर्नुहुन्छ भने यस्तै हो, पानी परेको परै छ, पानी परेको परै छ बिचरा। अब के गर्नु, म त अचम्म भइरहेछ, पानी परेको परै छ गाइज। सो गाइज अब म मार्केट पनि लगभग अब छिटो छिटो दौडेर जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ गाइज अब मरिससमा के हुन्छ भनेपछि पानी परेर अति भयो क्या, पानी पर्ने बादल लाउने जाडो महिना छ, हेर्न सक्नुहुन्छ। अब यस्तो बादल लाएर पुरै पानी परेको परै गर्छ यार बिचरा। अब पानी दिमाग खराब गर्छ यार, जाडो हो, जाडो महिनामा पनि कस्तो पानी परेको भन्छु कि म त। त्यो गाइज अब डगको लागि चाहिँ मैले किन्न लागेको चाहिँ यो हो होइन, त्यसको लागि किनिदिन लाग्यो। चट्ट गरम मासु भात पकाइदिनु पर्छ। यहाँ दाजुले दिँदै हुनुहुन्छ होइन मार्केटमा। सो गाइज मार्केटमा अब रिचार्ज कार्ड नभएको अवस्था, रिचार्ज कार्ड नरहेछ होइन। अब रिचार्ज कार्ड लिन जानुपर्ने भयो कि तलतिर कुदी कुदी है, भागी भागी है। अब यस्तै लाइटहरू बलिछ, अँध्यारो हुन लागिसक्यो। अब के देखाउनु र यार है, रिचार्ज कार्डै भ्याइएछ मार्केटमा। यत्रो ठुलो मार्केट छ, अब आफ्नै बोसको फेरि भनौँ के भनौँ होइन, टेन्सन लाग्छ मलाई फेरि महाकाल डाक्टर के भन्नु है। यत्रो ठुलोमा अलिकति 12 20-22 हजारको त राख्नुपर्छ यार। त्यहाँ हाम्रो एउटा नेपाली साथी नै आउँदैछन् जस्तो लाग्यो मलाई, यसो हेर्दा ठ्याक्कै हेर्दा नभन्दै हो रहेछ गाइज होइन। अब हेर्न सक्नुहुन्छ। सो गाइज यो भिडियोलाई चाहिँ म धेरै लामो बनाउन चाहन्न होइन, धेरै लामो बनाउन चाहन्न। अब डाइरेक्ट भिडियो कट गरेर रिचार्ज कार्ड लिएर फर्केर डगलाई खाना पकाउँछु, त्यही हो केटा। अब चट्ट भिडियो पुरै कट हुन्छ है केटा है। सो गाइज फाइनल्ली अब हामी मार्केटबाट डगको लागि खाना लिएर आयो। त्यसपछि यहाँ आधी छ, आधी चाहिँ काटेर आज र भोलिलाई चाहिँ यति भयो बिचरा, त्यसलाई पुग्छ होला जस्तो लाग्छ। आज र भोलि दुईजना हो, सानो सानो हो होइन। त्यसको लागि चाहिँ अब चट्ट ग्यास स्यास बालेर यसमा मासु र भात चाहिँ मिक्स गरेर पकाइदिनु पर्छ बिचरा है। अब ठुल्ठुलो भयो त ए जता पनि फोहोरहरू यसो अलिकति टिपेर खान्थ्यो भन्ने नि हुन्छ होइन। बिचरा सानो छ, अब सानो हो बिचरा, पानीमा भिजेर बसेको थियो होइन। मलाई पनि साह्रै माया लाग्यो कि फेरि, त्यही भएर आज मार्केटमा गएर 50 रुपियाँको मासु किनेर लिएर आएँ होइन, चट्ट लाएर डगको लागि। त्यस पछाडि अब पकाइदिँदैछु। आज भेजिटेबल दिएको, भेजिटेबल नखाँदो रहेछ, चिकन यो अस्ति चिकन र भात पकाएर दिएको थिएँ, खाएको थियो। आज नि फेरि चिकन लिएर, अनि पैसा पनि थिएन कि, कसम मन हुनुपर्छ क्या मान्छेलाई होइन, पैसा भन्ने कुरो त्यस्तै हो। मसँग पनि थिएन, रिचार्ज कार्ड हाल्ने 100 रुपियाँ थियो अनि 50 रुपियाँ थियो कि, 50 रुपियाँ थियो होइन। अब मैले त्यही हो, पैसा नभयो भने मसँग 150 मात्रै थियो साथमा होइन। स्यालेरी आउन अझै 10-12 दिन लाग्छ। अब भयो, अब साह्रै माया लाग्यो होइन, मन हुनु पऱ्यो माया चाहिँ, पैसा भन्ने कुरो त आइहाल्छ नि भनेर बिचरा डगको लागि चाहिँ अब चट्ट लाएर खाना किनेर लिएर आइदिएँ। अब पकाएर चट्ट लाएर गरिदिने हो। यसरी मरमसला हालेर, मरमसला हालेर बेसार नुन हालेँ होइन, चट्ट यसरी चाहिँ यो गरेर अब यसमा पानी हालेर होइन, अब यसमा चाहिँ गाइज अब 2 बोटको पानी हालेर होइन, चट्ट लाएर पानी हाल्छु। त्यसपछि चामल त्यसमा धोएर चट्ट हालिदिने हो। सो यति चामल भएपछि त्यसलाई लगभग 2 दिन आज र भोलिको लागि चाहिँ पुग्छ होला। यति लाएर चट्ट लाएर धोएर यसमै हालेर चट्ट मिक्स पकाइदिने क्या। यहाँको मान्छेहरूले चाहिँ कुकुरलाई के गर्छ भनेपछि डगलाई चाहिँ यसरी नै पकाइदिँदो रहेछ क्या। अब हाम्रो बोसको घरमा पनि यसरी नै पकाइन्छ समथिङ। मैले पनि त्यही स्टाइल चोरे है गाइस, फेरि मलाई पनि थाहा थिएन कसरी पकाइन्छ भनेर। अब चट्ट यसमै चामल धोएर हालिदिनु पऱ्यो।
यो चाहिँ मेरो भोलिको लागि दाल हो कि फेरि यसलाई के भन्छ यार, दाल हो, भोलिको लागि दाल बनाउनु लाग्यो। भोलि अलि अल्छी अबेलासम्म छुट्टिन्छ फेरि, त्यही भएर आज पकाएर बेलुका राखेपछि बिहान उठ्नु पर्दैन होइन, अलि ढिलोसम्म सुत्ने बानी छ, त्यहाँबाट उठेर ड्युटी हिँडिहाल्ने ब्रस स्रस गरेर होइन, त्यही भएर आजै पकाएर राखिदिन्छु भनेर। यहाँ चाहिँ डगको खाना चाहिँ रेडी हुँदैछ गाइज। यसरी मिक्स हो, भात चामल र मासु चाहिँ मिक्स पकाइदिएको रेडी हुन लाग्छ। चट्ट मैले नै यहाँ दाल पकाउँछु भनेर चट्ट लाएर लसुन ससुन केलाएर दाल त अब रेडी अब पकाइसक्यो होइन। चट्ट लाएर हिजोको यो बिहानको हो, बिहानको चाहिँ थियो, आजको लागि चाहिँ यही हो मेरो लागि स्पेसल। अनि यहाँ चाहिँ राइसमा भात पाक्दैछ ढुक्क लाएर, आफै अटोमेटिक पाक्छ, अब यहाँ केही गर्नु पर्दैन। यो चाहिँ अब तरकारी हो, बिहानको रेडिमेड छ मेरो लागि चाहिँ। अब डगको लागि पनि रेडी भइसक्न लाग्यो गाइस, अब रेडी अब हुन लाग्छ। म त भोलिको लागि चाहिँ यो दाल हो। अनि यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने, पुरानो भ्युवरहरू हुनुहुन्छ भने thank you thank you thank you so much है सबैलाई। चट्ट यो भिडियोलाई हेरेर मजा इन्जोय लिनु होला होइन, भन्नु त के छ र। सो गाइज हाम्रो डगको खाना पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। चट्ट लाएर यो भिडियो अब यो चाहिँ अब सेलाउनु पऱ्यो कि, अब अहिले नै अब त तातो तातो त कहाँ खान सक्छ र गाइज होइन। अब यो भिडियोलाई अब यति नै गरिदिन्छु आजको लागि चाहिँ। यो भिडियोलाई हेरेर चट्ट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, कहाँ कहाँदेखि हुनुहुन्छ, ठाउँको नाम पनि लेख्न सक्नुहुन्छ तपाईँले यदि मन छ भने, नत्र भने मिठो एउटा इमोजी भए पनि जस्तो भए पनि तपाईँको मनमा लागेको कमेन्ट गरिदिनु होला। भन्दै यो भिडियोलाई आजलाई यति नै गर्नेछु। फेरि अर्को नेक्स्ट मेरो भ्लगमा जोडिनेछु गाइस। आजलाई यति नै गरौँ होला। Bye bye.